यो माहौल भने थोरै तनावग्रस्त पक्कै पनि बनेको छ।
अनधिकृत बस्ती खाली गर, खाली गर। अनधिकृत बस्ती खाली गर, खाली गर।
तपाईहरु खास अलिकति यो बस्तीलाई अलिक त्राहिमाम बनाउन हो कि कामै गर्न आउनुभएको?
भङ्गेरालाई त गुलेले हाने जस्तो कुरो होइन।
बागमती सभ्यता सुकुम्बासीको तथ्याङ्कन सबै ल्याइदिनु। 72,000 बिघा आरटीएस बेचिसकेको छ, दिइसकेको सुकुम्बासीको नाममा केही तथ्याङ्कन छ
कुनै तथ्याङ्कै छैन भन्ने
तथ्याङ्कन।
के बोल्नुभयो उहाँले? मान्छे हो मानव हो यार। यो राज्यले निम्ताको कुरा सुकुम्बासीको यो समस्या भनेको उठेर जान्दैन नि त, उठेर जाँदैन। त्यो के हो? गाई बस्तु हो, धपाउनु खोजेको।
माथि अव्यवस्थित बस्तीलाई हटाउँदा बालेन शाहलाई किन यति, मेयरज्यूलाई किन यति हस्तक्षेप?
बालेन शाह एउटा कुरा, बालेन हो राज्य हामीले पनि welcome गरेका छौँ उहाँलाई।
Good TV, do good, be good.
अब आमा बेकरीसँगै आमा कफी।
दर्शकगण नमस्कार, हामी बानेश्वर बहुमुखी क्याम्पस साइड यो शान्तिनगरमा छौँ। बानेश्वरको शान्तिनगर एरिया यो सुकुम्बासी बस्ती क्षेत्रमा आज महानगरले भत्काउन लागेको भनेर यसको विरोध स्वरूप सुकुम्बासीहरू एक भइरहँदा यतापट्टि फेरि बागमती सभ्यता जोगाउनु पर्ने नाराबाजी भइरहेको थियो। सुरक्षा फौजलाई यसरी तैनाथ गरिएको छ, किनकि झडप हुन सक्ने अवस्था सिर्जना हुन सक्ने भनेर यसरी प्रहरी बलहरू यहाँ उपस्थित हुनुहुन्छ। विशेष गरी सुकुम्बासी क्षेत्रका जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले मिडियालाई प्रवेश गर्न समेत उहाँहरूले रोक्नु भएको थियो। मिडिया मैत्री वातावरण चाहिँ त्यो क्षेत्रमा देखिएन। यो माहौल भने थोरै तनावग्रस्त पक्कै पनि बनेको छ। दिउँसोदेखि नै यहाँ डोजर आउने खबर पाइसके पछाडि सुकुम्बासीहरूले विभिन्न ठाउँमा टायर बाल्ने मात्र नभएर विभिन्न ठाउँको बाटोहरू बन्द गर्ने, बाटोहरूमा ढुङ्गामुढा राखेर अवरोध सिर्जना गर्ने भए काम गरिएको छ। यो बागमती नदी किनारमा रहेको जति पनि सुकुम्बासीहरू छन् उनीहरू दिउँसोदेखि नै आन्दोलनरत देखिएका छन् र उनीहरूले कसैसँग पनि कुनै किसिमको कुराकानी गर्दैनौँ, मिडियाहरूलाई पनि हामीले कुनै प्रतिक्रिया दिँदैनौँ, हाम्रो माग सुनवाई हुनुपर्छ, हामीलाई हटाउन पाइँदैन भन्ने सुकुम्बासीहरूको माग रहेको छ भने यतातर्फ बागमती सभ्यतालाई बचाउनुपर्छ र बागमती सभ्यतामा भएका जति पनि भूमिहीन सुकुम्बासीहरू छन् तिनीहरूको सही रूपमा पहिचान गरेर जो साँच्चीकै भूमिहीन सुकुम्बासीहरू हुन् उनीहरूलाई व्यवस्थापनको बाटो दिने, व्यवस्थापन गर्ने र जो भूमिहीन सुकुम्बासीको नाममा यहाँ भूमाफियाहरू छन् उनीहरूलाई तह लगाउनु पर्ने जस्ता बागमती सभ्यता बचाउ अभियानका अभियन्ताहरूले बोलिरहेको यो अवस्था छ।
वास्तविक भूमिहीन पहिचान गर, नक्कली दावेदारलाई विस्थापित गर। अनधिकृत बस्ती खाली गर, खाली गर। वातावरण प्रदूषण बन्द गर, बन्द गर। वातावरण प्रदूषण बन्द गर, बन्द गर। भूमिहीनको नाउँमा राजनीतिक संरक्षण बन्द गर, बन्द गर। भूमिहीनको नाउँमा राजनीतिक संरक्षण बन्द गर, बन्द गर। वास्तविक भूमिहीन पहिचान गर, पहिचान गर। वास्तविक भूमिहीन पहिचान गर, नक्कली दावेदारलाई विस्थापित गर, विस्थापित गर। नक्कली दावेदारलाई विस्थापित गर, विस्थापित गर। अनधिकृत बस्ती खाली गर, खाली गर। अनधिकृत बस्ती खाली गर, खाली गर। बागमती सभ्यता संरक्षण गर, संरक्षण गर, संरक्षण गर। बागमती सभ्यता संरक्षण गरौँ, संरक्षण गरौँ। बागमती सभ्यता संरक्षण गरौँ, संरक्षण गरौँ। वातावरण प्रदूषण बन्द गर, बन्द गर। भूमिहीनको नाउँमा राजनीतिक संरक्षण बन्द गर, बन्द गर। भूमिहीनको नाउँमा राजनीतिक संरक्षण बन्द गर, बन्द गर। सार्वजनिक जग्गा संरक्षण गरौँ, संरक्षण गरौँ, संरक्षण गरौँ। सार्वजनिक जग्गा संरक्षण गरौँ, संरक्षण गरौँ, संरक्षण गरौँ। वास्तविक भूमिहीन पहिचान गर, पहिचान गर, पहिचान गर। भूमिहीनको नाउँमा राजनीतिक संरक्षण बन्द गर, बन्द गर, बन्द गर। भूमिहीनको नाउँमा राजनीतिक संरक्षण बन्द गर, बन्द गर, बन्द गर।
हामी ती हाम्रो कुराबाट ब्याक सर्दैनौँ। हामीले जुन उद्देश्य बोकेर अगाडि बढेका छौँ त्यसमा हामी जहिले पनि अगाडि हुन्छौँ। तपाईँले भनेको जस्तो गरेर थापाथलीमा तपाईँको सबैजनाले, किनभने त्यो समस्या भनेको मेयर साहबको मात्र होइन, त्यो समस्या भनेको सुनिल केसीको मात्र होइन, यहाँ भएका मानिसहरूको मात्र होइन, त्यो समस्या सबैको समस्या हो। त्यो समस्यालाई सबैजनाले यो समस्याको समाधान गर्नुपर्छ भनेर हिजो ब्याक साइडमा बस्दा र चिया पसलमा गफ गर्दाखेरि यो समस्या हो भन्ने, तर फिल्डमा त सबैजनाको सपोर्ट र साथ चाहियो नि त। त्यही नेताजीहरूले पनि विभिन्न ठाउँमा बोल्दाखेरि त यो गर्छु त्यो गर्छु भन्नुहुन्छ, बोलेर त पक्कै पनि देश बन्दैन होला। आज देशको अवस्था के भइरहेको छ हामीलाई राम्रोसँग थाहा छ। त्यसैले गर्दाखेरि हामी जस्ता बुझेका नागरिक अब एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर हामी ती यो कुराबाट कदापि पछाडि हट्ने छैनौँ। हामी गलतलाई गलत र सहीलाई सही भन्नको लागि हाम्रो बुवा आमाले पढाएको हो, हामीलाई हाम्रो गुरुले पढाएको हो। त्यसैले गर्दाखेरि यो कुरा गलत छ भन्नको लागि नै आज हामी मैदानमा यसरी उत्रेको हौँ।
आज मैदानमा जुन प्रहरी बल लगायत महानगर प्रहरीको कुरा गर्ने हो भने, टिमको कुरा गर्ने हो भने डोजरसहित तयार छ भन्ने कुरा पनि हामीले सुनेका थियौँ। तपाईँहरू खास अलिकति यो बस्तीलाई अलिक त्राहिमाम बनाउन हो कि कामै गर्न आउनुभएको?
होइन, यो तारेमाम गर्ने कुरो हुँदैन।
खोइ त काम सुरु गर्नुभयो।
हरेक कुराहरू उहाँहरू पनि बुझ्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ। तपाईँको के अरे त्यो भङ्गेरालाई त गुलेले हाने जस्तो कुरो होइन, हरेक कुराको होमवर्क हुन्छ। फेरि यसबाट तपाईँको भोलि कोही पनि दुर्घटना नहोस् भनेर महानगरपालिकाले पनि त्यो कुराहरू पनि सोच्दैछ। तपाईँले थापथलीको केस अघि जोड्या भएर त्यो कुराहरू पनि धेरै आएका छन्। मान्छे त तपाईँको सबैजना हामी दाजुभाइ नै हौँ नि त। त्यसैले गर्दाखेरि कोही पनि घाइते हुनु भएन, कसैले पनि तपाईँको हात हतियार युज गर्नु भएन। तपाईँहरूको मिडियामा देखाएको थियो पहिला थापथलीमाथि विभिन्न हात हतियार लिएर आएका दृश्यहरू पनि तपाईँहरूको मिडियामा देखाएको थियौँ। कमसेकम सहज वातावरणमा सहज तरिकाले यो समस्याको समाधान गरौँ भनेर हामी अगाडि बढ्यौँ।
हजुर, यो जुन सभ्यता बचाउ अभियानको पनि हुनुहुन्छ होइन, जो विभिन्न व्यक्तित्वहरू हामी देखिरहेका छौँ जो बागमती सभ्यता बचाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। सर, अब समस्या समाधान के हुन्छ त? अब यो बस्तीको मानिस अब फेरि डराउनु पर्ने अवस्था छ कि छैन?
होइन, सबैजनालाई एकजुट भएर यो समस्याको समाधान गर्नको लागि एक्लैले हुँदैन।
हजुर
यो सबैको सामूहिक समस्या हो।
हजुर
सामूहिक समस्यालाई सबैजना मिलेर अगाडि बढ्नुपर्छ, एक्लैले कसैले केही पनि हुँदैन। यो समस्याको समाधान गर्नको लागि तपाईँ पत्रकारहरू पनि अगाडि बढ्नुपर्छ, बुझ्नु भएन?
हजुर हजुर।
यतिखेर तपाईँहरूले पनि क्यामेरा बन्द गर्नुपर्छ, किनभने यो समस्या सबैको समस्या हो, यो काठमाडौँको समस्या हो।
म्याडम नमस्ते।
हामी हरेक मानिस झन्डै 50 लाखभन्दा बढ्ता मान्छे काठमाडौँमा बस्ने, यो समस्या तपाईँको हो मेरो हो होइन भन्न पक्कै पनि मिल्दैन होला। त्यसैले गर्दा यो समस्या सबैको हो। उहाँहरूलाई सरकारले हिजोको दिनमा उचित स्थान बनाएको छ, त्यो उचित स्थानमा गएर सुकुम्बासी ठ्याक्कै छुटिन्छ, हुकुमबासी पनि त छुटिन्छ होला नि त। यो कुराहरू त विविध तपाईँहरूको मिडियामा आएको छ नि त। त्यसैले
यहीँनिर नि मानिजी एउटा प्रश्न गरेँ है मैले।
होइन, मान्यज्यूको एउटा कुरा, एउटा प्रश्न हो त।
हामीले भिआइको कुरा सुकुम्बासीहरूबाट के सुन्यौँ भने हामीहरू चाहिँ विकल्प बिना नै उहाँहरूले हटाउन जबरजस्त बल प्रयोग गर्न थाल्नुभयो, हाम्रो
ए जनकजी
अब त्यो
कुरा सुनिएन भनेर भन्नुभन्दा भनेर भनिराख्दाखेरि उहाँहरूले उपचारमा क्यामेरा बोल्न चाहनु भएन, तैपनि राज्यको तयारी अलिकति नपुगेको भएर ब्याक हट्नुपर्ने स्थिति आएको हो कि
यहाँ सुन्नु, ए जनकजी, विकल्प भनेको चाहिँ के अरे?
होइन, राज्यको तयारी त किन नपुग्नु, धेरैचोटि सूचना दिइसकेको छ।
होइन?
सूचना एकचोटि मात्रै दिएको होइन। यो समस्या झन्डै तपाईँको काठमाडौँमा धेरै वर्षदेखिबाट हो, यो कसरी बुझ्ने भन्ने कुरा हो।
होइन, विकल्प चाहिँ के दिनुपर्ने
हुन्छ, के भन्नुहुँदैछ
होइन, विकल्प चाहिँ के दिनुपर्ने?
विकल्प बास दिने होला सर,
अनि बास दिनको लागि चाहिँ बनाएको ठाउँमा चाहिँ नजाने। ल एउटा कुरो भन्नु, यहाँ एकजना सुकुम्बासी कोही छ भने देखाउनु त मेरो अगाडि, म दिन्छु बास।
कोही हुनुहुन्न त्यसो भए?
देखाउनु नि त, देखाउनु नि त, सुकुम्बासी देखाउनु त मलाई।
नक्कली मात्रै हुन्?
यहाँ तपाईँको सुकुम्बासीको अध्यक्ष कहाँ काठमाडौँमै यहीँ राजधानीभित्र तिन तिनवटा बिल्डिङ छन्।
भन्छ, तर सरकारले भनेको छानबिन गर्ने भने सरकारले भनिरहेछ त, छानबिन गर्दाखेरि को छ अब त?
अनि जे पाए एकछिन, यो सबै यो चाहिँ भोटको राजनीति हो।
नै, एउटा कुरा त्यो छ, उयो छानबिन गर्ने गरेपछि सुकुम्बासी कति हुन्छ के हुन्छ, त्यसले गर्दा आदि सुकुम्बासी कति छ कि छैन, त्यो त एउटा उयो सरकारले गर्नु पर्यो नि त, हो कि होइन भन्नु न?
2046 सालको परिवर्तन पछाडि अहिलेसम्म जति छानबिन आयोग बने त्यो आयोगले दिएको प्रतिवेदन कुनै एउटा कार्यान्वयन भएको छ भने मेरो अगाडि ल्याउनुहोस् प्रतिवेदन।
आयोग त 2045 सालमा बनेको आयोग अहिलेसम्म त उसले उयोलाई पनि बालेन शाहलाई पनि बनाउँदाखेरि
आयोगसँग सुकुम्बासीको तथ्याङ्कन सबै ल्याइदिनु।
चाहियो नि त।
72,000 बिघा आयोगले बेचिसकेको छ, दिइसकेको सुकुम्बासीको नाममा केही तथ्याङ्कन छ भने ल्याउनु।
कुनै तथ्याङ्कै छैन भन्ने सुनेको छु है।
न तथ्याङ्कन 77,000 बिघा भनेको ख्याल गर्ने हो।
ल, पृथ्वीबिन्दु महर्जन म्याडम हुनुहुन्छ, तपाईँ यो सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ होइन?
हामी उपत्यकावासी व्यवस्थापन तथा सडक सङ्घर्ष समितिको संयोजक।
यहाँको नाम सहित जाउँ न।
म पृथ्वीबिन्दु महर्जन। म 2 हात 10 औँला जोडेर बिन्ती गर्छु कि सार्वजनिक जग्गाको ऐन के हो होइन?
हजुर,
सार्वजनिक जग्गाको ऐन अनुसार राज्यले कदम चलाउनु पर्छ कि पर्दैन? खोला बागमती भनेको संरक्षण तपाईँ हामीको दायित्व हो कि होइन? होइन, त्यसलाई संरक्षण हामीले गर्नुपर्छ कि पर्दैन? खोलामाथि अव्यवस्थित बस्तीलाई हटाउँदा बालेन शाहलाई किन यति, मेयरज्यूलाई किन यति हस्तक्षेप राजनीतिक दलबलको? हाम्रो आम जनताको प्रश्न है, यो कुनै नेतागिरीको प्रश्न होइन, आम जनताको मानसिक सरोकार। राजधानीको रैथानेको घर बनाउँदा मापदण्ड छोड्नुपर्ने, त्यही मापदण्ड छोडेकोमा अनागरिक बस्ती बनाउनु मिल्ने, त्यसलाई हटाउनु खोज्दा राजनीतिक दल बलले किन संरक्षण दिइरहेको छ? त्यो हामीले सोच्नुपर्ने बाध्यता भइसकेको छ। अब हामी स्थानीयहरू सचेत भइरहेको छ, देख्नु भएको छ नि,
भनेको अहिले जो जो हुनुहुन्छ यहाँ तपाईँहरू स्थानीय हो?
हामी स्थानीय नै हो, पक्कै त्यो स्थानीय हो, हामी कुनै बाहिर जिल्लाबाट आएको पनि होइन।
हजुर,
उहाँलाई आफ्नो जिल्लामा व्यवस्थित गर्नु भने हाम्रो पनि माग छ, नभए होइन।
भनेको अब जुन सुकुम्बासी बस्ती हटाउने भनेर महानगरपालिकाले,
सुकुम्बासी तपाईँहरू नभन्नु, म हामी पनि भन्दिनँ। तपाईँसँग छ सुकुम्बासीको तथ्याङ्क? छैन, हामीसँग पनि छैन।
हजुर
उहाँहरू सुकुम्बासी छ भने प्रमाण खै देखाउनु।
के त उहाँहरूले के भने अव्यवस्थित बसोबास गर्न अनधिकृत
अव्यवस्थित, अव्यवस्थित अनधिकृत, अव्यवस्थित भनेको होइन, अब अव्यवस्थित भनेको सरकारी जग्गा या एलानी जग्गामा बसेकोलाई भन्छ।
भनेको जुन सुन्नु न,
यो सार्वजनिक जग्गा हो, तपाईँ हाम्रो सबैको जग्गा हो, त्यहाँ खुल्ला हुनुपर्छ। राजपत्रमा उल्लेखित छ खुल्ला जग्गा खुल्लै गर्नुपर्छ। सार्वजनिक जग्गा कसैको पनि बस्ती बनाउन मिल्दैन। त्यो आधारमा हामीले राजनीतिमा राज्यले के गरिरहेछ, उनीहरूलाई त्यो भोटको ब्याङ्कमा प्रयोग गरेर उनीहरूलाई राखिरहेछ कि हामी सबै गएर अब त्यसो तुरीखेलमा बस्नु जाउँ त, के कसले रोकेको छ, जाउँ न त, उनीहरूलाई ठाउँ छ, हामीले रैथाने ठाउँ दिनु पर्दैन। ल जाउँ सबै, तपाईँहरू सबै गएर त्यहाँ बास बस्नु।
मान्छे समाधान के भनिदिनु, समाधान के?
जुन तपाईँले सुन्नु न, हजुरले सुन्नु न, तपाईँकै कुरा गरौँ अथवा यो जुन महानगरपालिकाले पटक पटक जुन थापाथलीमा नि प्रयास गर्यो, बागमती सभ्यता जुन समिति भन्ने छ उसले पटक पटक सूचना निकाल्छ, बागमती थापाथलीमा त ढुङ्गामुढा प्रहार पनि भयो। अहिले जुन सङ्घीय सरकारले त्यति बेला सहयोग गरेन भन्ने खालको आरोप पनि हामीले सुन्यौँ, अथवा त्यो सत्य के हो आफ्नो ठाउँमा छ। अहिले स्थानीयहरू आफै महानगरको कदमलाई साथ दिँदै आएका हुन्, त्यसो भए बाहिर त्यसरी बुझौँ।
हामी एकदम स्वतन्त्र मेयरज्यू भएर यति साहस गरेर उहाँ अगाडि आउनु भएको छ। तपाईँहरू सबैले सहयोग गर्नु, समर्थन गर्नु। तपाईँले भर्खरै कुरा गर्दा चाहिँ नि गृहमन्त्रीले चाहिँ नि हाम्रो यो स्थानीय सरकारलाई साथ दिएको अवस्था अहिले पनि छैन, अस्तिको विगतमा पनि थिएन, थाप्लीको काण्डमा पनि थिएन।
अहिलेको गृहमन्त्रीले पनि दिनुभएको छैन त्यसो भए?
खै त दिएको छ र? छ र?
यत्रो नेपाल प्रहरी देखिरहेका छौँ हामीले, सशस्त्र प्रहरी।
देख्नु भएन अनाधिकृत बस्ती खोला मिचेर बस्ती हटाउनु खोज्दा त्यहाँ टायर बाल्नु भएको देख्नु भएन?
हजुर हजुर,
साथ दिनु भएको छ, मुख दर्शन भएर प्रहरी बसाल्नु भएको छ। यदि यही काम रैथाने र हाम्रो निजी जग्गा लालबजार भएकोहरू घर पकाउँदा यही प्रहरीले हामीलाई दमन गरेर हटाउँछ।
भनेको त सुन्नु न, उतापट्टि जुन सुकुम्बासी बस्ती अथवा अनधिकृत यहाँले भने जस्तो बस्तीमा बस्ने पनि नेपाली जनता, तपाईँहरू पनि नेपाली जनता, तपाईँहरू भन्नुहुन्छ महानगरको सपोर्टमा अथवा यो बस्ती हटाउनुपर्छ, उहाँहरू भन्नुहुन्छ हामीलाई यहीँ बस्नुपर्छ। यो त जनता जनता भिडाउने काम भएन र भनेको, यो सरकारको निकम्मापन भएन।
जनता जनता भेटाउने गर्न होइन, एउटा मानवको कुरा गर्नुभयो भने त्यहाँ मानव बस्ने ठाउँ हो र त्यो हेर्नु त त्यहाँ कस्तो छ, बारिस आउँछ, पानीहरू पर्दाखेरि केही दुर्गन्ध हो, त्यो दुर्घटना हुने सम्भावना छ कि छैन?
हजुर,
होइन, त्यो मानव बस्ने ठाउँ हो। अनि खोला मिचेर बनेपछि अनि हामीले खोलाबाट पहिला पानी खान्थ्यौँ, अहिले त्यो पानी खानुहुन्छ, सभ्यता बिगारेछ। हाम्रो सभ्यता जोगाउनु पर्दैन, तपाईँहरूको दायित्व होइन, उहाँहरूको पनि दायित्व हो। उहाँहरू आफूले सचेत भएर छोडेर जानुपर्ने ठाउँ हो कि होइन? माग्नु, आफ्नो जिल्लामा गएर माग्नु, बिघा बिघै माग्नु, हामीलाई केही प्रब्लम छैन। तर 74 जिल्लाको मान्छेहरू 3 सहर 3 जिल्लामा आएर बस्यो भने यो उपत्यका कस्तो हुन्छ? तपाईँ आफै विचार गर्नु न। संरक्षण गर्नु पर्दैन, आफ्नो भूमिको संरक्षण गर्नु पर्दैन। तपाईँ उहाँहरू आफ्नो गाउँ जिल्लामा गएर उत्पादन गर्नु, समृद्धि नेपाल बनाउनु, सुखी नेपाल बनाउनु न।
सुन्नु न, सुकुम्बासी अथवा उहाँहरू जो बस्तीमा बस्नुभएको छ उहाँहरू त यहाँको रैथाने पनि त होला नि,
सुकुम्बासी नभन्नु, हामी उहाँहरूलाई सुकुम्बासी भन्दैनौँ, हामी सुकुम्बासी अवहेलना पनि गर्दैनौँ।
उहाँहरू रैथाने पनि हो कि बा, पहिचान त भएको छैन होला नि हो उहाँहरू।
छ नि, किन छैन? उहाँहरूको त अब सुकुम्बासीको अर्थ के हो?
हजुर,
सुकुम्बासीहरू ब्याङ्क ब्यालेन्स हुँदैन, काम हुँदैन, वा उहाँहरूलाई बस्नलाई एउटा भूमि पनि हुँदैन। उहाँहरूको त अरू अरू ठाउँमा त बिल्डिङ छ नि, देखाउनु भएको छ तपाईँहरूको मिडियाबाट, हामीले तपाईँहरूको मिडियाबाट देखाएको छौँ होइन?
कतिपय कुरा आएको छन् बाहिर। हजुर, मैले भनेको चाहिँ जुन यहाँहरूले भन्नुहुन्छ काठमाडौँ अथवा नदी किनारमा बस्ने चाहिँ सबै काठमाडौँ बाहिरका भन्नुहुन्छ नि, कतिपय काठमाडौँकै लोकल पनि त हुनुहुन्छ होला नि त।
लोकलहरू पनि छ, नभए भने त्यही त हामीले त्यही भनेर 3 पुस्ताको छानबिन गरी स्थानीय सरकार लगत सङ्कलन गरेर उहाँलाई यहीँ केही बन्दोबस्त गर्नुपर्छ भन्ने हाम्रो पनि माग थियो।
होइन। अब यस्तै गर्दाखेरि सुकुम्बासीलाई भूमि एउटा चाहिँ हामी राष्ट्रिय भूमि आयोग र सुकुम्बासी भूमि आयोगलाई के भन्नु भने भूमि बाँड्ने काम चाहिँ कतै हुँदैन, किन भूमि बाँड्दाखेरि सुकुम्बासीको कहिले पनि समाप्ति हुँदैन, किनभने यो त निरन्तर जन्माएको हुन्छ क्या।
हजुर।
त्यसलाई बरु रोजगारी दिउँ, शिक्षा दिउँ, या केही बन्दोबस्त गरौँ, या आवास बनाइदिउँ, जस्तै नागार्जुनमा छ भन्ने सुनेको छु नि होइन, त्यहाँ बस्ने एउटा अपार्टमेन्ट बनाइदिउँ, त्यहाँ गएर राखिदिनु क्या। भूमि बाँड्दाखेरि उपत्यकामा भएको सबै भूमि सुकुम्बासीको नाम बाँड्दै हिँड्ने त, अनि उपत्यकामा सार्वजनिक जग्गा, कृषि योग्य जग्गा कहाँबाट पाउँछ? अनि के उत्पादन गरेर खाने, अनि आयात गरेर खाने होइन, अर्थतन्त्र हेर्नु पर्दैन।
त्यही त, भूमि आयोग लगायतका विभिन्न आयोगहरू छन्, उनीहरूले पनि छानबिन गरेर न्याय देला नि त फेरि।
अब भूमि आयोगले के भन्छ, सुमागीलाई जग्गा दिइरहेछ, उहाँ सुकुम्बासी हो र? हो र? तपाईँहरूलाई पनि सोध्छु नि, सुमागीलाई दिइरहेछ नि त। खाने भारो भूमाफिया हो क्या भूमि आयोग भनेको हो? वास्तविक भूमि सुकुम्बासीलाई उनीहरूले न्याय दिँदैन, पीडितको पीडितै पार्छ भूमि सुकुम्बासीलाई, यो हामीलाई ग्यारेन्टी छ।
भनेको तपाईँहरू स्पष्ट रूपमा मेयर बालेन्द्र शाहको अभियानलाई साथ दिन आउनुभएको।
हामी उहाँको सही कामलाई साथ, उहाँले कुनै गल्ती गर्ने हामी विरोध पनि हामी गर्नेछौँ। हामी स्थानीय हो, सचेत नागरिक।
पहिचान गरेर र जो चाहिँ नक्कली भूमिहीन हुनुहुन्छ राज्यभित्र चाहिँ कुनै पनि बसोबास गर्ने योग्य नभएका जमिनहरू अथवा उहाँहरूको नाउँमा चाहिँ कुनै पनि प्रपर्टीहरू छैन भनेदेखि त्यसलाई चाहिँ वास्तविक रूपमा छानबिन गरेर उहाँहरूलाई चाहिँ नभएकाहरूलाई दिलाउने र उहाँहरूको बसोबासको बन्दोबस्त गराउने, रोजगारी सिर्जना गराउने, कुनै ग्यारेन्टी गराउने, उहाँहरूको आफ्नो जीवन चलाउन सक्ने जीवन उपयोगी सिपहरू प्रदान गर्ने अथवा रोजगारी सिर्जना गर्ने र जो चाहिँ अथाह रूपमा अब अरू व्यक्तिको भन्दा पनि अथाह रूपमा उहाँहरूसँग प्रपर्टी छ, उहाँहरू आफै चल्न सक्नुहुन्छ भने यसरी हडपेर पनि किन बसिरहने त, उहाँहरू चाहिँ बस्न मिल्दैन भन्ने चाहिँ हाम्रो माग हो। र सम्बन्धित ठाउँमा चाहिँ यो राज्यले चाहिँ यो कुरालाई चाहिँ हेर्नुपर्छ, निगरानी राज्यको हुनुपर्छ र गलत कुरालाई प्राथमिकता दिँदै जाने। अब यो चाहिँ ट्रेनै जस्तो भइसकेको छ। योभन्दा अगाडिका पनि विभिन्न नेतृत्वहरू परिवर्तन हुँदै गए, ती नेतृत्वहरूले पनि कहीँ कतै संसद भवनदेखि लिएर कहीँ कतै त निकाल्नु भएको थियो यो सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्छु भनेर।
त्यही त, यो समस्या एउटा राष्ट्रिय समस्याको रूपमा अगाडि आएको छ।
र यसमा चाहिँ अनि राष्ट्रिय
हिजोदेखि आजसम्म यो समाधान भएको छैन, जहिले पनि जिउका जिउ छ होइन। यसको पछाडि चाहिँ के कारण हुनसक्छ, समाधान किन नभएको हुनसक्छ, के लाग्छ तपाईँ?
त्यसैले चाहिँ मैले हजुर म यसको जवाफ के दिन्छु भने हाम्रो विचारमा चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भने मैले अघि नै भने यो सुकुम्बासीको नाउँमा कुनै पनि राजनीतिक संरक्षण बन्द गर्ने बित्तिकै यो समाधान हुन्छ भन्ने मलाई लाग्छ। यो सुकुम्बासीहरूलाई चाहिँ भोटर ब्याङ्कको रूपमा चाहिँ प्रयोग गरेर चाहिँ विभिन्न आफ्नो एजेन्डाहरूमा चाहिँ बनाउने, यसलाई चाहिँ बन्द हामी यसको चाहिँ निराकरण गर्छौँ यो भनेर एक पक्षलाई जनतालाई आश्वासन बाँड्ने, भोट माग्ने र उहाँहरूलाई नै भोटर बनाएर चाहिँ उहाँहरूको थ्रुबाट नै भोट जितेर संसदमा पुगिसक्नुभएका र चुनाव जितिसक्नुभएका नेताहरूले चाहिँ वास्तवमै लोकतन्त्रको थिममा बसेर चाहिँ उहाँहरूले काम गर्नु भएन, सक्नु भएन।
काम गर्न सक्नु भएन।
भएन। यस्ता खालको लाचार, यस्ता खालको अमानवीय एउटा शब्दहरू बोल्दाखेरि सभासद जस्तोले यो तपाईँहरू मान्नुहुन्छ? के बोल्नुभयो उहाँले? मान्छे हो, मानव हो यार। यो राज्यले निम्ताको कुरा सुकुम्बासीको यो समस्या भनेको उठेर जान्दैन नि त, उठेर जाँदैन। त्यो के हो? गाईबस्तु हो, धपाउनु खोजेको। यदि पत्रकार मित्रहरू सच्चा एउटा राष्ट्रको एउटा तपाईँहरू चौथो अङ्ग हो, यदि लेख्नुहुन्छ भने, यदि नेपालमा लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भन्छ नि, केही पनि आएको छैन। यो हाइकमवाद यो उच्च वर्गको मात्र आएको छ कि गरिब सर्वसाधारणको आएको छैन। यसको लडाइँ अवश्य हुन्छ। म धेरै कुरा राख्न चाहिनँ यहाँहरूसँग मित्रहरू। आज एउटा यहाँ यो सभासद बोल्दैछ, पीडा यो बिल्डिङहरूमा बसेर त्यो ठाउँमा हिँडेर भित्र छिरेर पीडा के छ भन्ने कुरा हेर्नुपर्छ।
तपाईँहरूकै क्षेत्रबाट जित्नुभएको सांसद हुनुहुँदो रहेछ उहाँ अहिले बोल्ने।
बाहिर को हाम्रो क्षेत्र छैन, हामी सिङ्गो राज्यभरि छौँ।
हजुर हजुर, भोटर लिस्ट छ होइन यहाँहरूको?
एउटा कुरा भोट लिस्ट हाम्रो छ, यो भोट लिस्टको कुरा होइन कि नागरिक त हुँ नि हामी, होइन, भोट दिँदा मात्र हो र।
छ। हजुर।
तर उहाँ जस्तो एउटा सभासद जस्तो त्यस्तो खालको चाहिँ बोलेर जाँदा तपाईँहरू के भन्नुहुन्छ? एउटा मानवता छैन, मानवीयता छैन। त्यतिकै पत्रकार तपाईँहरूले पनि रिक्वेस्ट गर्नुभएको छ, तपाईँहरूले पनि साथ दिनुहोस् भने के साथ दिनुहोस् तपाईँहरूले भन्नुहोस् त?
त्यही त।
उहाँको अभिव्यक्ति के हो? बालेन शाह एउटा कुरा, बालेन हो राज्य, हामीले पनि welcome गरेका छौँ उहाँलाई, आउनुहोस्, बसौँ, संवाद गरौँ, समस्या के हो हामी पनि बुझेका छौँ। मान्छे बसिरहेको छ यार यहाँनिर, पशु होइन त। छाप्रोमा बस्दै छाप्रै विचार हुन्छ हाम्रो, होइन। हामी मान्छे हौँ, मानव हौँ, हामीले पनि बुझेका छौँ कि एक दिन उहाँ बालेन शाहले एक दिन नि हाम्रो बस्तीहरू चारेर आउनु भएन। हामी मान्छे कमसेकम वार्ता गरौँ, यसरी जाउँ भन्दा के हामी चाहिँ यो काठमाडौँ सहरको चाहिँ हामी चाहिँ यहाँ के अरे लगाएको छौँ। सिङ्गो राष्ट्र यो नेताहरूले ढुट्याएको छ।
यही अवस्थामा कुनै पनि हालतमा तपाईँहरू छोड्नुहुन्न यहाँ त्यसो भए?
यो होइन भाइ, यो कसरी छोड्छौँ हामी? उहाँहरूले छोड्नु बग्दिनु छोड्नु सरकार भने कि उहाँहरू को हुन्? उहाँ यहाँको यो मुलुकको को हुन् उहाँहरू? उहाँहरूको मात्रै यो मुलुक हो?
हो, तर यहाँ त जनता जनता भिड्ने जस्तो देखियो, यहाँ स्थानीयवासी भन्दै उहाँहरू नाराबाजी गर्दै हुनुहुन्छ।
होइन, उहाँहरूसँग राज्य छ सबै, यहाँ प्रधानमन्त्री सबै उहाँहरूसँग छ, तर हामी सिङ्गल हामी लड्छौँ। अब
उहाँहरूले के भन्नु भने रैथानेले चाहिँ सडकको मापदण्ड अनुसार छोडिदिए जग्गा, तर उहाँहरू आएर बस्नुभयो भन्ने कुरा गरे उहाँ अघि।
होइन, कस्तो रैथाने भने को? रैथाने भने को? यो रैथाने भने कुन चरीको नाम हो?
यो जुन
मैले बुझ्न सकिनँ क्या कुरा।
हजुर हजुर
हामी नेपाली नागरिक हो यार,
बोलाउनु न।
सबै रैथाने त हो नि। कि हामी दोस्रो मुलुकका चाहिँ नि यहाँ आएर त्यो भुटानी शरणार्थी त होइन होला।
जस्तो खोला किनारमा सर्टेन मापदण्डभित्र त कायम हुनुपर्छ संरचना भन्ने त तपाईँलाई थाहा होला। जस्तो 22 मिटर जति भित्र त बनाउनु हुँदैन, 22 मिटरभन्दा बाहिर बनाउनुपर्छ, तपाईँहरूको नजिक छ भन्दाखेरि कुनै न कुनै हिसाबले हामीले नियम मान्नुपर्छ भन्ने त लाग्छ होला।
होइन, नियम मान्छौँ, 22 मिटर मान्नु पर्छ, तर उहाँहरू आउनुहोस्, आएर बसेर संवाद गर्दा हुन्छ। त्यसले समस्या कसरी चाहिँ हामी बाधक होइनौँ, हामी विकासको बाधक होइनौँ। यो काठमाडौँको चाहिँ एउटा 24 फुटे बाटो खनेर, खोला किनारको बाटो खनेर समस्या नेपालको सिङ्गो मुलुक यस्तो यो विश्व सामु उदाएको मुलुक आज कुन्दलमा पुर्याएको छ इडाकारले, हो कि होइन भाइहरूले? तपाईँहरू आज यो मिडिया कर्मीहरू, मेरो मित्र भाइहरूलाई म के भन्न चाहन्छु भने नि, एउटा मात्र आज एउटा यहाँ के अरे हाम्रो केकेसी यहाँ यो क्षेत्रबाट आज सुनिल केसी उहाँले दिँदाखेरि तपाईँहरूले पनि सहयोग गर्नुहोस्।
सुनिल केसी सांसद,
के हामीले के गरेको छ सहयोग गर्नुपर्ने? लडेर यो उहाँहरूले चाहिँ के जबरजस्ती चाहिँ पुलिस प्रशासन ल्याएर समाधानको उपाय त बस्नु पर्यो, आउनु पर्यो।
के गर्ने समाधानको उपाय चाहिँ के त भनिदिनुहोस्। बस
हामी पनि के गर्नुपर्ने हदसम्म भने कसरी जाँदा हुन्छ? जबरजस्ती यो सूचना त उहाँले त त्यो के अरे छापा मार्शलले दिनुभएको छ, ल उठ्नुहोस् यो दिन यो बार, यो कतिचोटि कति सूचना त त्यो हुन्छ, सूचना त्यो यसो गर्दा हुन्छ।
सूचनै आएको छैन त अहिलेसम्म।
के छ समस्या? बसेर छलफल गरौँ, यो यस्तो छ, आउनु पर्यो नि त, यसो गर्नु पर्यो।
भनेर भन्नु बुद्धि मान्छे छ नि होइन, कोही छ
के छाप्रोमा बस्दैमा अबुझ र अनभिज्ञ मान्छे मात्रै बसिया हुन्छ त्यहाँ? इतिहास थाहा छ होला तपाईँहरूले? अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति भएर विश्वमा कहलिए, छाप्रोकै मान्छे हो। ऊ कति ठाउँ बसे सरे, कति ठाउँ पाखा भित्ता खनेर चाहिँ त्यस्तो उ गरेर चाहिँ राष्ट्रपति भयो। तर त्यो होइन, एउटा मान्छेको मानव हुँ यार, हामीले पनि बुझाएको छ नि त। 81 आउने अनि सूचना दिने, सूचना दिएर उठेर जा भन्दा हुन्छ? कसरी त्यसको विकल्प त गर्नु पर्यो नि त। यस्तो छ होइन, उठेर त्यो सूचना चाख्दा त्यो विकल्प हो, बाहिरलाई त्यो
होइन, विकल्प ठाउँ दिएको ठाउँमा पनि नजाने समस्या छ।
होइन, त्यो भनेकै छैन होइन।
विकल्प हो। ल यो दिन यो बार उठेर जा, नत्र हामी डोजर, त्यो विकल्प हो। समस्या के हो?
यसरी तपाईँहरूलाई यहाँ हामी व्यवस्था गर्छौँ, तपाईँहरू जाने नजाने त्यो
ठिक हो, ठिक हो।
त्यतिकै कस्तो खालको एउटा।
भन्ने सत्य छैन कुरो।
सुकुम्बासी बस्तीका बासिन्दाहरूले विभिन्न ठाउँमा अवरोध सिर्जना गरे पछाडि महानगरबाट आउने भनेको डोजर भने साँझ करिब 6:30 बजेको समयसम्म त्यहाँ आएको थिएन। हामीले यो समाचारहरू तयार पार्दासम्म पनि त्यहाँ डोजर नआएको जानकारी भएको छ। यद्यपि त्यहाँ अवस्था भने यस्तै तनावग्रस्त अवस्था नै रहेको र सुरक्षाकर्मीहरू परिचालन गरिएको र सुकुम्बासीका बासिन्दाहरू, त्यो बस्तीका बासिन्दाहरू चाहिँ त्यसरी नै टायर बालेर विरोध गरिरहेको हामीले जानकारी पाएका छौँ। फलोअप रिपोर्टको साथमा हामी उपस्थित हुने नै छौँ। नमस्कार।